जस्तो हामी भन्ने गर्थ्यौँ पहिला पहिला, बाटोमा हिँड्दा सार्वजनिक गाडीमा चढ्दा लोगो फुकालेर हिँड्न पर्ने स्थिति छ है हाम्रो भनेर पनि हामीले भन्ने गर्छौँ। अबका गतिविधिले त झन् के पो हुने हो भन्ने जस्तो एउटा चिन्ता सायद हामी सबैमा छ र हुनुपर्छ भन्ने पनि लाग्छ मलाई। र अब त यस्तै हेर्दै जाँदा हिजो लोगोसँग त फुकालेर यसो गोजीमा हालेर बसमा हिँड्ने, अब त फोटै टाँस्ने हुन् कि जनताले भन्ने डर पनि हुन थाल्यो हामीले मान्य सांसदहरूको बाटाबाट यी चाहिँ भत्ता खाने, अब काम नगर्ने भन्ने खालको स्थिति नआउला भन्न नि नसकिने भइसक्यो। यो स्थितिमा हामी कति गम्भीर बन्ने, त्यसमा अझ बढी चाहिँ म त अब कता अब आफू यहीँ भएको कारणले हो कि राष्ट्रिय सभा अझ बढी जिम्मेवार बन्न पर्ने हो कि हामी सबैको लागि त्यो भएको हुनाले बसेर कारबाहीलाई अगाडि बढाइदिन, सहजीकरण गरिदिनुको निम्ति म विशेष आग्रह गर्छु। मान्य सदस्यहरू, अब कुरा जति गर्ने यिनै हुन्, विषयवस्तु यही भित्र नै हो। त्यसले गर्दा अझै पनि म मान्य सदस्यहरूलाई यथास्थानमा बसेर आजको काम कारबाहीलाई, राष्ट्रिय सभा कारबाहीलाई अगाडि बढाउन सहयोग गरिदिनु हुनेछ भन्ने विश्वास पनि लिएको छु।